Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। ल, यो ट्रायल ब्यालेन्सको बेसिसमा चाहिँ अब हामीले के बनाउन सिकिरहेको थियो त अस्तिदेखि, यो प्रफिट ट्रेडिङ एकाउन्ट, त्यसै गरी प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट हो कि होइन, यो तिनवटा चिज बनाउन सिकिरहेको थियौँ। यो चाहिँ अलिकति डिफ्रेन्ट छ, यसमा चाहिँ अलिकति क्वेसनहरू, अलिकति पार्टहरू, टाइटलहरू अलिकति बढी छ। अब क्वेसन इक्जाममा आउने भन्दा अलिकति बढी नै क्वेसन छ यसमा चाहिँ, तर अब यिनै मध्ये कुनै न कुनै चाहिँ आउँछ, बुझ्यो। अब यसमा चाहिँ अलिकति यो चाहिँ नेट लसवाला पनि क्वेसन हो। अहिलेसम्म हामीले के वाला गरेको थियो त, प्रफिटवाला गरिरहेको थियो कि थिएन, नेट प्रफिट हुन्थ्यो भने यसमा चाहिँ लस हुन्छ। लस भएको केसमा चाहिँ कसरी लेख्ने भन्ने कुरो मात्र हो यो। अनि कुनलाई कता इन्ट्री गर्नुपर्छ त्यो पनि थाहा हुनुपर्छ है, किनकि ट्रेडिङ एकाउन्टमा इन्ट्री गर्ने कि प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री गर्ने कि ब्यालेन्स सिटमा इन्ट्री गर्ने भन्ने त चिन्नु पऱ्यो। अब त्यो चिन्नको लागि चाहिँ अब पहिला हामी टाइटलहरू हेरौँ। टाइटलहरूको प्रत्येकको त डिस्क्रिप्सन मैले पहिला पनि दिइसकेँ। अब यता चाहिँ छोटकरीमा हेर्दै जाउँ है त, के के भने के के हो। अब यता फर्निचर्स भनेको छ नि, फर्निचर्स भनेको के हो त, एसेट हो कि होइन कम्पनीको लागि। यो the following is the trial balance of the trading concern भनेको चाहिँ अब यदि फर्निचर कम्पनी भनेको फेरि फर्निचर्स भनेको पर्चेजेस पनि हुनसक्थ्यो, सामान बेच्नको लागि किनेको सामान पनि हुनसक्थ्यो, तर यो त ट्रेडिङ कन्सर्न हो। यसको केसमा चाहिँ फर्निचर भनेको चाहिँ के हो त, डाइरेक्टली के बुझ्नु पऱ्यो, यो चाहिँ एसेट हो भन्ने बुझ्नु पऱ्यो, बुझ्यो। सो अब पहिला चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि यसरी क्लासिफाई गरौँ है। पहिला अब इक्जाममा त अब सिधै अब हामीले त चित्र बनाएर अनि त्यसपछि भर्न त थारिँदैन, के गरिन्छ त पहिला त यसलाई ब्यालेन्स ट्रेडिङ एकाउन्टमा राख्ने कि प्रफिट एन्ड लस एकाउन्टमा राख्ने कि ब्यालेन्स सिटमा राख्ने त अब हामीले छुट्याउनु पऱ्यो नि त। त्यो छुट्याउनलाई चाहिँ अब हामीले ट्रेडिङ एकाउन्टमा राख्ने हो भने चाहिँ त्यसलाई ट्रेडिङको प्लस अथवा ट्रेडिङको माइनस भनेर लेखिदिउँ है। अब माथि रिप्रेजेन्ट गर्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा राख्ने हो भने चाहिँ त्यो अब ट्रेडिङको प्लस भनेको चाहिँ के त, ट्रेडिङको कुन साइडमा त, यो क्रेडिट साइडमा के हुन्छ त, ट्रेडिङ एकाउन्ट भयो भने प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो यस्तो लेखिदिउँ नत्र प्लस र माइनस भन्दा पनि ट्रेडिङ भनौँ सी भनौँ भने यो भनेको के हो त क्रेडिट होइन, अनि ट्रेडिङ डी भनौँ यो भनेको के हो त ट्रेडिङको डेबिट साइडमा इन्ट्री गर्ने भन्ने चाहिँ बुझौँ है त। त्यसै गरी प्रफिट एन्ड लस एकाउन्टको केसमा पनि अब प्रफिट को के भनौँ त डेबिट र प्रफिटको क्रेडिट भनेर रिप्रेजेन्ट गरौँ। अनि ब्यालेन्स सिटको केसमा पनि ब्यालेन्स सिटको के हुन्छ त एसेट र लायबिलिटीको साइड हुन्छ नि त। यो चाहिँ सिधै एसेट र लायबिलिटी भनेर छुट्याइदिउँ है त। यसरी अब माथि क्लासिफाई गर्दै जाउँ त, बुझ्यो। अब कन्सेप्ट कुनलाई चाहिँ कहाँ इन्ट्री गर्नुपर्छ बुझौँ, अनि त्यसपछि कता राख्ने भनेर चाहिँ इक्जाममा पनि यसरी छुट्याएर अनि माथि नै क्लासिफाई गरिदिने के। त्यो गरेपछि बल्ल अनि त्यसपछि अब यो ट्रेडिङ एकाउन्टको यो अब टेबल बनाएर अनि भर्न सकियो, प्रफिट एन्ड लस एकाउन्टको टेबल बनाएर भर्न सकियो नि त, मिस्टेक हुँदैन कि, नत्र त फेरि भर्न थाल्यो अनि केही गरेर एउटा तलमाथि भएको रहेछ भने यताको चिज यता, यताको चिज यता भएर रहेछ भने त फेरि जस्ता तस्तै मिलाउनु पऱ्यो कि पर्दैन। माथि एकचोटि कम्प्लिटली चेक गर्न मिल्यो नि त त्यो हुँदाखेरि त। त्यसैले पहिला चाहिँ सबै क्वेसनमै गर्ने क्या, क्वेसनमै चाहिँ कहाँ चाहिँ के इन्ट्री गर्ने भनेर छुट्याउने अनि बल्ल अनि यो टेबलहरू बनाएर अनि इन्ट्रीहरू गर्न थाल्ने है। ल ट्रेडिङको अब डेबिटमा टिडी लेख्छौँ, ट्रेडिङको यो क्रेडिटमा चाहिँ के लेख्छौँ त टिसी लेख्दै जाउँ है त। ल पहिला ट्रेडिङमै हेरौँ। अब फर्निचर भनेको त के हो त एसेट हो कि अन्त, यो त ब्यालेन्स सिटमा इन्ट्री हुन्छ भनेपछि यो एसेट साइडमा इन्ट्री हुन्छ नि। अन्त फर्निचर भने एसेट भयो है कम्पनीको, पैसा चिज आउने चिज भने एसेट हो, पैसा लाने चिज भने के हो त लायबिलिटी हो कि होइन, एसेटको रूपमा लिइन्छ है यो। त्यसै गरी डेटर्स भनेको छ, डेटर्स भनेको के हो अकाउन्ट रिसिभेबल हो कि होइन त, हो अकाउन्ट रिसिभेबल हो नि त। डेटर्स भनेको अकाउन्ट रिसिभेबल, क्रेडिटर्स भनेको के त अकाउन्ट पेएबल। हामीले तिर्नुपर्ने साइड भनेको क्रेडिटर्सको साइड हो र डेटर्स भनेको अकाउन्ट रिसिभेबल पाउनुपर्ने साइडहरू हो। डेटर्स भनेर कहाँ छ यो त प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ। डेटर्स भनेपछि अकाउन्ट रिसिभेबल, त्यसैले यसलाई कुन साइडमा राखिन्छ त एसेटवाला साइडमा राखिन्छ कि सायद राखिँदैन। अब क्रेडिटर्स भनेको छ, क्रेडिटर्स भनेको चाहिँ के त अकाउन्ट हामीले पे गर्नुपर्ने अकाउन्ट पेएबलहरू भनेपछि यो कुन साइडमा हुन्छ त लायबिलिटीवाला साइडमा हुन्छ। त्यसै गरी अब अर्को सेल्स भनेर लेखिएको छ, होइन? सेल्स भनेपछि कता जाने भयो त यो? सेल्स भनेको एसेट अथवा लायबिलिटी हो त? के हो त यो? सेल्स भनेको ट्रेडिङ एकाउन्टमा जाँदैन, हाम्रो ट्रेडसँग रिलेटेड हो कि अन्त। ट्रेडिङ एकाउन्टमा सबभन्दा सुरुको इन्ट्री हुन्छ, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट, होइन? अब मेन ट्रेडिङ एकाउन्टमा हामीले इन्ट्री गर्ने भनेको चाहिँ हाम्रो डेली अब ट्रेडहरूसँग रिलेटेड, अब के सामान बेचियो, के सामान चाहिँ बाँकी र अनि ज्याला स्याला तिरिएको छ भने ज्याला स्याला कति खर्च भयो, त्यो चिज मात्र ट्रेडिङ एकाउन्टमा इन्ट्री हुने हो कि होइन? त्यसै गरी सेल्स पनि के हो त? सामान बेचेको हो कि होइन? यो भनेपछि कुन एकाउन्टमा इन्ट्री हुन्छ त?
ट्रेडिङ।
ट्रेडिङ। अब ट्रेडिङको टिसी लेख्ने कि टिडी लेख्ने त यसलाई? ट्रेडिङको डेबिट साइडमा हुन्छ कि क्रेडिट साइडमा हुन्छ ल त? ल सोच है त, सोच। ट्रेडिङको क्रेडिट साइडमा के इन्ट्री हुन्छ त? ट्रेडिङको क्रेडिट साइडमा हाम्रो इन्कमहरू, इन्कम साइडहरू, जस्तै सेल्स भन्दाखेरि के हो? पैसा आइरहेछ कि छैन?
आइरह।
त्यसो भए ट्रेडिङको इन्कम साइडमा इन्ट्री हुने भनेको के हो त?
क्रेडिट।
क्रेडिटमा टिसी लेख्नु पऱ्यो कि परेन त? क्रेडिट साइडमा इन्ट्री गर्नु पऱ्यो। डेबिटमा के हुन्छ त? पैसा जाने ठाउँहरू, एक्सपेन्सेसहरूको इन्ट्री हुनु पऱ्यो। क्यापिटल लेखेको छ, क्यापिटल भने के?
Capital and liability.
Capital and लायबिलिटिजमै गयो यो पनि, एलआई लेखिदिउँ म यसलाई। त्यसै गरी अर्को के छ? कमिसन रिसिभ्ड लेखेको छ नि। कमिसन रिसिभ्ड भने के त? हामीले पाएको कमिसन हो कि होइन? हामीले पाएको कमिसन हो भने यो क्रेडिट साइडमा जान्छ कि उसमा जान्छ त? अनि यो प्रफिट एन्ड लसमा जान्छ कि केसमा जान्छ होला?
Profit and loss.
Profit and loss
डेबिटमा।
भनेपछि यसलाई के लेख्नु पऱ्यो त? प्रफिट एन्ड लसको कमिसन रिसिभ्ड हो नि त, यो पाएको साइड हो नि त, पाएको इन्कम आइरहेको हो कि नि त। कमिसन रिसिभ भनेपछि प्रफिट एन्ड लसको कुन साइडमा जाने भयो त? क्रेडिट साइडमा जाने भयो नि त। क्रेडिटमा प्लस गरिन्छ कि गर्दैन? डेबिट अनि क्रेडिट लेखिन्छ होइन, हामीले क्रेडिटमा प्लस गर्नु पऱ्यो, डेबिटमा माइनस हुन्छ भन्ने बुझ यसलाई। ल त्यसै गरी लोन, लोन भनेको छ नि, लोन भनेको के हो त? हामीले दिने पैसा हो कि होइन, ऋण हो कि होइन त अरूलाई? भनेपछि लोनको केसमा चाहिँ के हुन्छ त? लोन हो भने यो हाम्रो लागि के हो त? ए हामीले दिने पैसा होइन है लोन हो भन्दैछ भाइले। लोन भनेको के त? हामीले अरूसँग लिएको पैसा हो कि होइन लोन भने त? हामी त ट्रेडिङ कन्सर्न हो नि त, हामी ब्याङ्क भए पो लोन भने हाम्रो लागि एसेट हो त। लोन त हामीले लिइरहेको छौँ नि त, भनेपछि हाम्रो लागि के हो त लोन भने? लायबिलिटी हो नि त। हामीले ब्याज तिरिरहनु पर्छ भनेपछि हाम्रो पकेटबाट पैसा गइरहेछ कि छैन? भनेपछि पकेटबाट पैसा जाने चिज के हो त? लायबिलिटी। एल लेखिदिउँ। अर्को भनेको छ पर्चेसेस होइन। पर्चेसेस भनेको के त? हामीले सामान किनेको सामानहरू कि, अब किनेको सामान भनेको यो चाहिँ बेच्नको लागि किनेको सामानहरू चाहिँ पर्चेसेसमा पऱ्यो। भनेपछि यो पनि ट्रेडिङमा पऱ्यो कि पऱ्यो नि त? ट्रेडिङ एकाउन्टमा भर्नु पऱ्यो कि पऱ्यो नि त पर्चेसेस पनि? बिर्सिसकेछ भाइले। ल पर्चेसेसलाई ट्रेडिङको डेबिट साइड कि क्रेडिट साइड त? पर्चेस गर्दाखेरि सामान किन्दाखेरि पैसा गइरहेछ कि आइरहेछ?
गइरह।
गइरहेछ भनेपछि डेबिट साइडमा आउने भयो।
डेबिट।
अर्को त्यसै गरी ओपनिङ स्टक लेखेको छ। ओपनिङ स्टक भनेको के त? हामीसँग स्टार्टिङमा भएको स्टक, स्टार्टिङमा भएको सामान भनेपछि यो पनि के हुने भयो? ट्रेडिङको डेबिट साइडमा इन्ट्री हुने भयो है। ओपनिङ स्टक अनि यो पर्चेजेस भनेको ट्रेडिङको डेबिट साइडमा इन्ट्री हुन्छ। त्यसै गरी सेल्स अनि त्यसपछि क्लोजिङ स्टक पनि भनेको छ नि। क्लोजिङ स्टक चाहिँ कहाँ इन्ट्री हुन्छ त? यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा इन्ट्री हुन्छ क्या। अर्को भनेको छ रेन्ट, रेट्स एन्ड ट्याक्सेस रे होइन। रेन्ट, रेट अथवा ट्याक्सेस भनेको केसमा इन्ट्री हुन्छ त? प्रफिट एन्ड लसमा इन्ट्री हुन्छ है। यो चाहिँ ट्रेडिङमा इन्ट्री हुँदैन, हामीले भाडा त डेली त तिरिरहँदैनौँ नि त घरको। त्यसैले यो रेन्ट, रेट्स अथवा ट्याक्सेस भनेको चाहिँ कहाँ डाइरेक्टली, ट्याक्सेस पनि त डेली तिर्छौँ त, तिर्दैनौँ। भनेपछि यो डाइरेक्टली कहाँ इन्ट्री हुन्छ त? प्रफिट एन्ड लसमा चाहिँ इन्ट्री हुन्छ। भनेपछि प्रफिट एन्ड लसको पनि कुन साइडमा इन्ट्री हुन्छ होला त यो?
डेबिट।
प्रफिट एन्ड, अब हामीले क्रेडिट र डेबिट पिसी, पिडी या पिसी लेख्नु पऱ्यो है, टिडी टिसी। त्यसै गरी एसेट र लायबिलिटी यसरी सुरुमै छुट्याइदिने क्या। प्रफिट एन्ड लसको पनि यो अब रेन्ट भनेको के हो त? खर्च हो कि होइन? अब खर्च भनेको हामीले माइनस भनेको कहाँ इन्ट्री गरिरहेको छ त?
डेबिट।
डेबिट साइडमा, भनेपछि डेबिटमा इन्ट्री गरिदिउँ। त्यसै गरी अर्को के छ? क्यास इन ह्यान्ड भनेको छ। क्यास इन ह्यान्ड भनेको के? हामीसँग हातमा भएको क्यास, बुझ्यो? हाम्रो हातमा भएको क्यास भनेपछि यो पनि के हुने भयो त?
ट्रेडिङ।
के हुने भयो? हाम्रो हातमा भएको क्यास भनेको एसेट हो के।
ट्रेडिङको क्रेडिट।
यो डेबिट क्रेडिट भन्ने हुँदैन, यो एसेट हो कि अन्त क्यास के, क्यास होल्डिङ।
एसेट।
यो त ट्रेडिङसँग रिलेटेडै छैन, प्रफिट एन्ड लसमा नि रिलेटेड छ त छैन नि। भनेपछि यो सिधै कहाँ जान्छ त?
एसेट्स।
एसेट साइडमा गयो। त्यसै गरी ड्रइङ लेखाएको छ नि, ड्रइङ भनेको पैसा झिकेको हो कि होइन? भनेपछि हामीसँग जति पैसा थियो त्यसबाट पैसा झिकेको हो, त्यो बुझ्नु पऱ्यो क्या। ड्रइङ भनेको चाहिँ हाम्रो यो क्यास इन ह्यान्ड पख पख, क्यास इन ह्यान्डलाई एसेट, क्यास इन ह्यान्ड त एसेटमा जान्छ। ड्रइङ भनेको चाहिँ के हो त? हामीसँग जुन पैसा थियो नि त्यो पैसा झिकिएको पैसा हो क्या। भनेपछि अब हाम्रो क्यापिटलबाट निकालेको पैसा भन्ने बुझ्नु पऱ्यो। त्यो चाहिँ क्यापिटल एन्ड लायबिलिटिजमा इन्ट्री हुन्छ कि हुँदैन क्यापिटल भनेको। त्यसै गरी क्यापिटल भनेको चाहिँ क्यापिटलबाट सर्टेन पैसा, यो जस्तै ड्रइङ भनेको चाहिँ अझ कसले झिकेको त? ओनरले झिकेको पैसा चाहिँ ड्रइङ भन्छ क्या। त्यसो भए यो पनि के हो त? लायबिलिटी हो कि अन्त पैसा त निकाल्यो भनेपछि यो पनि लायबिलिटी भयो।
Total and quantity.
र यसलाई चाहिँ लेस गरेर लेखिन्छ है हामीले, लेस अनि ड्रइङ गराए हुन्छ कि हुँदैन, यसरी चाहिँ लेख्नुपर्छ है। यसलाई क्यापिटल लेखेको हुन्छ सुरुमा। अब क्यापिटल एन्ड लायबिलिटीको अब ब्यालेन्स सिटमा भर्दाखेरि के गर्छौँ, क्यापिटल भनेर लेख्छौँ, कति रुपियाँ हो त्यो लेख्छौँ, अनि लेस गरेर ड्रइङ यो घटाउनु पऱ्यो क्या, पैसा झिकेको छ त्यसैले लेस गर्नुपर्छ यो चाहिँ। अनि अर्को के छ, स्यालेरिज छ है। स्यालेरिज भनेको के छ, कता जाने भयो त, इन्ट्री कहाँ हुन्छ होला त स्यालेरिजको?
पिएलको
प्रफिट एन्ड लस एकाउन्टको कुन कता साइडमा त, डेबिट साइडमा इन्ट्री हुन्छ हुँदैन? प्रफिट एन्ड लसको डेबिट साइडमा। किन डेबिट साइडमा त? किनकि स्यालेरी नै किन प्रफिट एन्ड लसमा त? किनकि स्यालेरी भनेको दिँदै त दिने चिज होइन। त्यसो भए स्यालेरी प्रफिट एन्ड लसमा इन्ट्री हुन्छ। डेबिटमा किन भन्दाखेरि डेबिटमा पैसा जान्छै जाँदैन त। डेबिट साइड भनेको पैसा जाने साइडहरू हो, क्रेडिट साइड भनेको चाहिँ के त, पैसा आउने साइड हो कि होइन त। सो पिडी लेखिदिनु पऱ्यो। पोस्टेज एन्ड कमिसन भनेको चाहिँ यो पनि के हो त, कमिसनहरू तिरेको पैसाहरू हो। यो पनि केसमा त प्रफिट एन्ड लसको डेबिट साइडमै भयो।
डेबिटमा।
प्रिन्टिङ एन्ड स्टेसनरी भनेको चाहिँ यो पनि के हो त, खर्चहरू नै हो कि होइन। यो नि प्रफिट एन्ड लसको डेबिट साइडमा। यो पनि प्रिन्टिङ र स्टेसनरी चाहिँ ट्रेडिङमा झुकेर लेख्ला हो, त्यो चाहिँ हुँदैन है। प्रिन्टिङ अथवा स्टेसनरी कस्ट भनेको नि प्रफिट एन्ड लसमा जान्छ। अर्को के भनेको छ, क्यारिएज इनवार्ड भनेको छ कि छैन? क्यारिएज इनवार्ड भनेको के त, सामानहरू, अब क्यारिएज कस्टहरू पऱ्यो कि यिनीहरू भनेपछि यिनीहरू पनि के हो त, प्रफिट एन्ड लसमा जान्छ कि जाँदैन त? यो खर्च हो कि के हो त? क्यारेज इनवार्ड भनेको खर्च होइन त। क्यारेज इनवार्ड लेखिरहेछ नि, क्यारेज इनवार्ड भनेको के हो त, खर्च हो कि होइन? यो पनि कहाँ इन्ट्री हुनु पऱ्यो त? त्यसो भए क्यारिएज पनि, क्यारिएजको कस्ट त उसमै इन्क्लुड हुनु पऱ्यो क्यारे, खर्च हो। तर यो क्यारिएज भनेको त अब ट्रेडसँगै रिलेटेड हो नि त। यो त ट्रान्सपोर्टेसन कस्ट जस्तो भनेको कहाँसँग रिलेटेड हुन्छ? यो त यो डाइरेक्ट महिनामा मात्र तिर्ने भन्ने त हुँदैन। आज सामान आइरहेछ, आजको सामानको पैसा त कहिले तिर्नु पऱ्यो, आजै तिर्नु पऱ्यो परेन। भनेपछि यो क्यारिएज इनवार्डको कस्ट चाहिँ कहाँ काट्नु पऱ्यो त? ट्रेडिङ एकाउन्टमा इन्ट्री हुनु पऱ्यो। ट्रेडिङ एकाउन्ट यो त खर्च हो कि अन्त इनवार्डमा क्यारिएज भन्ने बित्तिकै खर्च नै हुन्छ सबै। यो भनेको के हुन्छ त? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा इन्ट्री हुने भयो कि भन्ने त खर्च भनेपछि। त्यसै गरी प्रिपेड इन्सुरेन्स भनेको छ। प्रिपेड इन्सुरेन्स भनेको चाहिँ के होला त? प्रिपेड इन्सुरेन्स के हो? प्रिपेड इन्सुरेन्स भने हामीले पहिल्यै तिरेको इन्सुरेन्स के।
पिएलको डेबिटमा।
जस्तै ल हाम्रो एउटा फ्याक्ट्री छ होइन, फ्याक्ट्रीमा ल एउटा कपी प्रड्युस गर्ने, कपी प्रिन्ट गर्ने मेसिन छ अरे। यसको पनि अब हामीले इन्सुरेन्स गराएको हुन्छ, लाखौँको मेसिनहरू हुनसक्छ, त्यसको इन्सुरेन्स गराएको हुन्छ, बाइकको इन्सुरेन्स गराए जस्तै कि। अब त्यो इन्सुरेन्स चाहिँ पहिल्यै तिरिरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले के को रूपमा लिन्छौँ त? एसेटको रूपमा क्या, हामीले पहिल्यै तिरिरहेछौँ, त्यो हिसाबले एसेटको रूपमा लिनु पऱ्यो है। डिस्काउन्ट अलाउड भनेको छ। डिस्काउन्ट अलाउड भनेको के त?
पिएल।
हामीले अरूलाई दिएको डिस्काउन्ट हो कि होइन? डिस्काउन्ट अलाउड कहाँ इन्ट्री हुन्छ त त्यसो भए?
पिएलको डेबिटमा।
प्रफिट एन्ड लस अकाउन्टको कहाँ त?
डेबिट।
डेबिट साइडमा हो। त्यसै गरी अर्को के भनेको छ ल, भेहिकल्स भनेको छ।
भेहिकल्स।
भेहिकल भनेको त एसेटै भयो कि भन्दा हाम्रो सामानहरू अब यताउति लान गर्न हेल्प गर्ने चिज। प्याटेन्ट भनेको छ। प्याटेन्ट भनेको के होला? प्याटेन्ट भनेको चाहिँ जस्तै टेक्नोलोजीहरूको सामानहरूमा हुन्छ कि, जस्तै टेक्नोलोजीहरूसँग रिलेटेड चिज, जस्तै के त तिमीले कुनै कुनै आविष्कार गर्यौ, कुनै इन्भेन्सन गर्यौ, त्यसलाई पनि अब आफ्नो कपिराइट भने जस्तै कि कुनै लेखेको चिजलाई प्रोटेक्ट गराए जस्तै, लले प्रोटेक्ट गराए जस्तै प्याटेन्ट भने पनि के हो त? टेक्नोलोजीसँग रिलेटेड केही चिज। ल तिमीले ब्याट्री नै बिना चल्ने मोबाइल फोन बनायो अरे होइन सपोज, अनि त्यसलाई प्रोटेक्ट गर्नलाई अब त्यो अरूले नचोरोस् भनेर प्रोटेक्ट गर्नलाई चाहिँ प्याटेन्ट बनाएको हुन्छ कि, प्याटेन्ट लिएको हुन्छ सरकारबाट है। त्यो प्याटेन्ट लिनु भने चाहिँ अब कम्पनीको लागि एसेट हो कि लायबिलिटी हो त? त्यसो भए एसेट हो कि होइन त? त्यसले त प्रोटेक्ट गर्यो नि त उसको एउटा ट्रेडमार्कलाई, एउटा प्रपर्टीलाई, त्यसैले त्यो एसेट भयो। अर्को भनेको क्यारिएज अन सेल्स होइन। क्यारिएज अन सेल्स भनेको के होला त? यही खर्च नै हो कि होइन क्यारिएज पनि। यो चाहिँ कहाँ हुन्छ त? क्यारिएज अन सेल्सको पनि इन्ट्री प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा हुन्छ त?
डेबिट।
यो पनि डेबिट। यो चाहिँ प्रफिट एन्ड अन सेल्स भन्दाखेरि चाहिँ क्यारिएज अन सेल्स चाहिँ प्रफिट एन्ड लसको डेबिट साइडमा इन्ट्री हुन्छ। अनि क्यारिएज यो इनवार्ड भन्दाखेरि चाहिँ कहाँ इन्ट्री हुन्छ त?
ट्रेडिङ।
ट्रेडिङ एकाउन्टमा इन्ट्री हुन्छ भन्ने बुझ्नु पऱ्यो है। त्यसै गरी अर्को छ वेजेस भनेको छ। वेजेस भनेको कहाँ इन्ट्री हुन्छ त? वेजेस भनेको के हो त?
ट्रेडिङको।
हाम्रो यो ज्याला हो कि अन्त, मजदुरहरूलाई दिने ज्याला, यो त डेली खर्च हुने चिज हो कि अन्त। भनेपछि यो पनि केसमा इन्ट्री हुनु पऱ्यो। यो चाहिँ डाइरेक्ट कहाँ इन्ट्री हुन्छ त? सिधै अगाडिकै ट्रेडिङ एकाउन्टमा हुन्छ हो कि होइन? ट्रेडिङको अब वेजेस भनेको खर्च हो कि होइन?
डेबिट।
डेबिट साइडमा इन्ट्री हुँदो रहेछ। कमिसन टु सेल्सम्यान भनेको छ, सेल्सम्यानलाई कमिसन रे। कमिसन टु सेल्सम्यान भनेको के हो त? यो प्रफिट एन्ड लसको कहाँ इन्ट्री हुनु पऱ्यो? कमिसन दिएको हो नि त हामीले, यो डेबिट साइडमा खर्च नै हो यो पनि।
डेबिटमा।
जेनरल एक्सपेन्सेस यो पनि खर्च हो कि होइन? प्रफिट एन्ड लसको डेबिट साइडमा।
अनि त्यसपछि प्याटेन्ट रिटर्न अफ भनेको छ नि, यो रिटर्न अफ भन्नुको अर्थ हाम्रो प्याटेन्ट 4000 बराबरको चाहिँ प्याटेन्ट सकियो क्या, काटियो भनेपछि यो के हुन्छ त? यो पनि प्रफिट एन्ड लसको चाहिँ अब डेबिट साइडमा इन्टर गर्नु पऱ्यो है। प्याटेन्ट रिटर्न अफ भन्दाखेरि पनि यो प्रफिट एन्ड लसको डेबिट साइडमा इन्ट्री हुन्छ। यति भइसकेपछि कुनलाई कता इन्ट्री गर्ने भन्ने त जानियो, जानियो कि जानिएन? यो जानियो भने यसो कलर कोडिङ गरौँ, अनि त्यसपछि अब तल भर्नतिर लागौँ है त। अब कुनलाई कसरी भर्ने, के के टाइटल दिएर भर्ने अनि नेट लसलाई कसरी रिप्रेजेन्ट गर्ने हेर्दै जाउँला। पहिला ट्रेडिङ एकाउन्टमै इन्ट्री गरेको चिजहरूलाई चाहिँ हरियो कलरले कोड गरिदिउँ नि त, अनि ट्रेडिङ एकाउन्टको काम पहिला सकौँ। इटिसी लेखेको छ यता, एउटा यो भयो, अर्को कुन छ त? यता टिडी छ, प्याटेन्टलाई इन्ट्री गर्नुपर्ने भयो, ओपनिङ स्टकलाई इन्ट्री गर्नुपर्ने भयो, सेल्स, प्याटेन्ट, ओपनिङ स्टक, अरू कुनै छ? यहाँ छ क्यारिएज इनवार्डलाई इन्ट्री गर्नुपर्ने भयो, अरू कुन छ? वेज, यति इन्ट्री गर्नुपर्ने भयो कि भएन? अरू कुनै छ त? भनेपछि carriage inward, wage, sales, purchase र opening stock, opening stock, purchase, carriage inward, wage र सेल्स होइन। अनि क्लोजिङ स्टक खोइ त? क्लोजिङ स्टक त दुईतिरै इन्ट्री हुन्छ नि त। मैले यता कहाँ मात्र इन्ट्री लेखाएको छु, कहाँ छ क्लोजिङ स्टक? ए तल दिएको छ क्लोजिङ स्टक। यता यो एडजस्टमेन्टहरू पनि हेर्नुपर्छ है हामीले। Closing stock at the end of the year was value 35,000 भनेको छ नि, यो 35,000 पनि कहाँ हुन्छ त? एउटा त ट्रेडिङ एकाउन्टमा इन्ट्री हुन्छ, यो अर्को दुईतिर इन्ट्री हुन्छ है क्लोजिङ स्टक भनेको। एउटा चाहिँ क्लोजिङ स्टक भनेको लास्टमा बाँकी रहेको सामान के, बुझ्यो? यो भनेको के हो त? लास्टमा बाँकी रहेको सामान, यो अब हाम्रो खर्च हो त होइन, यो त हाम्रो आम्दानीकै हिसाबले सोचिन्छ। त्यसैले ट्रेडिङको चाहिँ कहाँ इन्ट्री हुन्छ त? यो क्रेडिट साइडमा इन्ट्री हुन्छ है। त्यसै गरी अर्को के हुन्छ त? यो कहाँ पनि इन्ट्री हुन्छ त? क्लोजिङ स्टक भनेको हामीसँग लास्टमा बाँकी रहेको सामान हो नि त, बेच्नलाई नै राखेको सामान हो, बेच्नलाई नै बाँकी रहिरहेको सामान हो। यो लायबिलिटी हो कि एसेट हो त? एसेट हो है। यति दुईतिर इन्ट्री हुन्छ है क्लोजिङ स्टक चाहिँ। अनि commission 3,000 was received in advance भनेपछि यो के हो त? एडभान्स कमिसन हो कि होइन? यो पनि इन्ट्री गर्नुपर्ने छ। ल, advance commission received in advance भनेपछि हामीले चाहिँ 3,000 चाहिँ एडभान्समा कमिसन रिसिभ्ड हो क्या, एडभान्समा कमिसन पायौँ होइन, एडभान्स कमिसन रिसिभ्ड भनेपछि यो हाम्रो लागि के हो त? हामीले एडभान्स कमिसन कसैलाई दियौँ भने त्यो के हो त? हाम्रो लागि एसेट हो भने एडभान्स कमिसन रिसिभ्ड भनेको के हो त? हाम्रो लागि लायबिलिटी हो कि होइन? भनेपछि यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टकोमा इन्ट्री हुन्छ कि एसेट एन्ड लायबिलिटीमा इन्ट्री हुन्छ होला? ल भन त।
एसेट।
यो चाहिँ लायबिलिटी हो नि त, एसेटमा इन्ट्री हुन्छ त। एडभान्स कमिसन भनेको लायबिलिटी हो भनेपछि यो कहाँ इन्ट्री हुन्छ त? क्यापिटल एन्ड लायबिलिटिजकै कलममा इन्ट्री गरिदिनु पऱ्यो, एल लेखिदिनु पऱ्यो, बुझ्यो? यति गरिसकेपछि ल ट्रेडिङ एकाउन्टमा अर्को कुन पनि हुँदो रहेछ यो। यति इन्ट्री गरेपछि सक्यो है त, ट्रेडिङ एकाउन्टको काम सक्यो। ट्रेडिङ एकाउन्ट भरौँ। अब यो केसमा चाहिँ ग्रस प्रफिटै हुन्छ जस्तो छ, अनि सेकेन्डमा चाहिँ नेट लस हुने चान्स छ क्या यसमा। त्यसैले नेट लसको क्वेसन भएर चाहिँ यसलाई चाहिँ मैले गराउनै खोजेको तिमीलाई कसरी इन्ट्री हुन्छ भनेर। अब यसमा के के पार्टिकुलर्स एमाउन्ट भरिदिउँ है त। के भयो यो त पुरै सर्दियो त। पार्टिकुलर्स अमाउन्ट रुपिज लेखौँ है। यता पनि के पार्टिकुलर्स एकदम बुझ्नुपर्छ है। यो ब्यालेन्स सिटलाई त फेरि कन्सेप्ट क्लियर छैन भने त यो त जति नै जे गरे नि मिल्दैन। ब्यालेन्स सिट यो ट्रेडिङ एन्ड लसमा trading account, profit and loss account यो सबै एकअर्कासँग रिलेटेड छ नि त। त्यसैले अब पार्टिकुलर्समा के छ त, के भर्नु पऱ्यो? अब सबभन्दा सुरुमा अब यो डेबिट साइडको इन्ट्री गरौँ है त। डेबिटमा के के पर्छ त? क्यारिएज इनवार्ड पऱ्यो, अर्को के पऱ्यो? पर्चेजेस पऱ्यो, ओपनिङ स्टक। सुरुमा सबैभन्दा सुरुमा ओपनिङ स्टक र पर्चेजेस भरिदिउँ है। ओपनिङ स्टक कति छ? 50,000को, पर्चेजेस 3,20,000को है। भनेपछि ओपनिङ स्टक के लेखिदिनु पऱ्यो त? ओपनिङ स्टक 50,000को र पर्चेजेस कतिको सामान किनेको छ त? 3,20,000को। यो यिनीहरू डेबिट साइडमा इन्ट्री भयो, खर्च हो कि होइन यिनीहरू हाम्रो लागि। अर्को के छ?
क्यारिएज इनवार्ड छ होइन, क्यारिएज इनवार्ड भनेको कति त? 10,000। यो पनि इन्ट्री गरिदिउँ। यो बाहेक क्या छ? क्यारिएज इनवार्ड भयो, वेजेस बाँकी छ जस्तो छ है। वेजेस छ कि छैन? वेजेस कति त? 21,000को। यो बाहेक केही छ त? छैन। टिडीको काम सकियो। अब टिसीको हेरौँ है त। टिसीमा के के इन्ट्री छ त? सेल्स छ कि छैन? एउटा सेल्स इन्ट्री छ, अरू केही छ इन्ट्री? अनि अर्को यहाँ मैले अघि भर्खर लेखाएको थिएँ नि, यो के हो त? क्लोजिङ स्टक हो कि होइन? सेल्स र क्लोजिङ स्टकलाई इन्ट्री गरिदिनु पऱ्यो भने चाहिँ टिसीमा यो चाहिँ के हो त? सेल्स भनेको के हो त? हाम्रो आम्दानी हो कि होइन? त्यसैले क्रेडिटमा इन्ट्री गर्नु पऱ्यो। सेल्स कहाँ इन्ट्री? क्रेडिटमा। त्यो पनि कुनको त? ट्रेडिङ एकाउन्टको। माथि पनि टाइटल दिनु पऱ्यो, trading account for the year ending 31 Chaitra भनेर है। 31 चैत्र भनेर यहाँ लेखाएको छ नि, ए यतै लेखाएको छ त, balance sheet as of 31 Chaitra भनेपछि ट्रेडिङ एकाउन्ट पनि एज अफ के गरिदिनु त? 31 चैत्र भनिदिने। अनि यो के टाइटल दिइदिने त? Trading account as of year ending 31 Chaitra लेखिदिने। अनि यता डेबिट यता क्रेडिट यसरी माथि लेख्दै पनि भयो है। यति गरिसकेपछि सेल्सको पनि काम सकियो। सेल्स कतिको सामान बेचेको छौँ त हामीले? सेल्सको कहाँ गयो? सेल्स कहाँ गयो भयो? ए यहाँ छ, 4 लाखको सामान बेचियो र त्यो बाहेक अर्को 35,000को चाहिँ सामान बाँकी रहेछ होइन। क्लोजिङ स्टक भनेपछि 4 लाख र 35,000। यो एडजस्टमेन्ट इन्ट्री पनि हेर्नुपर्छ है, कहिलेकाहीँ छुट्छ कि। यो एडजस्टमेन्ट इन्ट्री चाहिँ हामीले यो एडजस्टमेन्टवाला जुन इन्ट्री छ नि यो चाहिँ हेर्न बिर्सिन्छ, अनि त्यसपछि माथिको क्वेसन मात्र गर्दाखेरि त अनि एन्सर मिल्यो त। ल क्लोजिङ स्टक र सेल्स पनि दियो भनेपछि यतिले नै ट्रेडिङ एकाउन्ट कम्प्लिट हुन्छ है त। ट्रेडिङ एकाउन्ट यतिले नै कम्प्लिट हुन्छ भने अब यता हेरौँ, 4 लाख प्लस 35,000 भनेपछि हाम्रो आम्दानी कति भइरहेछ? 4,35,000 हो। अब यता कति छ त? 50,000 प्लस 3,20,000 प्लस 10,000 प्लस 21,000 भन्दा कति हुन्छ? 50 60 70 80 90 100, कति भयो? 100, 1,01,000 भनेपछि 4,21,000 हुन्छ क्या? क्यालकुलेट गर त, कि 5,21,000?
4 लाख 4,01,000।
4,01,000। ए अँ ल 4,01,000। अब यो हाम्रो के हो त? सेल्स भनेको के हो त? हाम्रो आम्दानीको साइड भयो।
आम्दानी।
यो चाहिँ के हो त? हाम्रो खर्चको साइड हो।
खर्च।
भनेपछि आम्दानी बढी छ कि खर्च बढी छ त?
आम्दानी।
आम्दानी बढी छ भनेपछि यो केसमा हाम्रो के भयो त? प्रफिट भयो कि भएन?
प्रफिट।
यता 4,01,000 छ भनेपछि 4,35,000 पुऱ्याउनलाई के गर्नु पऱ्यो त? कति रुपियाँ चाहिन्छ त्यो चाहिँ के भनेर लेख्नु पऱ्यो त? ए पख है, म त यता टु भनेर लेख्नै बिर्सेको रहेछु सबैमा। ल टु ओपनिङ स्टक, हामीले अब यो ट्रेडिङ एकाउन्टमा त के गर्नु पऱ्यो? टु टु टू लेख्दै गर्नु पऱ्यो नि त। To opening stock, to purchases, to commission carriage inward, to wages होइन। र यो उसमा चाहिँ क्रेडिट साइडमा चाहिँ by sales, by closing stock यसरी लेखिदिनु पऱ्यो नि।
By sales.
यो चाहिँ छुट्याएर रहेछु। ल 4,35,000 हाम्रो आम्दानी बढी छ कम्पेयर टु हाम्रो खर्च भनेपछि अब हाम्रो आम्दानी चाहिँ कहाँ लेखिन्छ त? अब हाम्रो प्रफिट भएछ कि छैन? 4 लाख कति, एउटा 4,35,000को सामान बेचियो, 4,01,000 खर्च भयो भनेपछि प्रफिट कतिको भयो त? 4,35,000 माइनस 4,01,000 भनेपछि 34,000 भनेपछि टु gross Profit कति त?
34,000। 34,000। Gross profit. चार।
34,000। यति गरेपछि सकियो कि सकेन त ग्रस प्रफिटको केसमा? ल यो भनेको ट्रेडिङ एकाउन्टको काम सकियो होइन त। अब प्रफिट एन्ड लस एकाउन्ट पनि अब त्यसपछि कहाँ बन्छ त?
त्यसको तल।
त्यसकै तल हुन्छ। अब तिमीले इक्जाममा गर्दाखेरि चाहिँ पख यो कति भयो त? 4,35,000 होइन टोटल। ल यो पनि कति दुई साइडमै अब 4,35,000 ब्यालेन्स हुनु पऱ्यो कि परेन? यसरी ब्यालेन्स हुन्छ कि। त्यही भएर ग्रस प्रफिट चाहिँ इन्ट्री चाहिँ कता गरिन्छ त? यो डेबिट साइडमा के। लस भयो भने चाहिँ त्यो क्रेडिट साइडमा। अब त्यो पनि एकछिनमा हेर्छौ नै तिमीले। ल ट्रेडिङ एकाउन्टको काम त सकियो। अब इक्जाममा गर्दाखेरि यसकै तल अब ट्रेडिङ माथि नै त्यसरी के लेखिदिनु पऱ्यो भन्दाखेरि trading and profit and loss account गर्दाखेरि चाहिँ अब यसकै तल अब सिधै अब फेरि प्रफिट एन्ड लस एकाउन्टको छुट्टै टेबल बनाए जस्तो नगरेर अनि यता इन्ट्री गर्दै गयो भने प्रफिट एन्ड लस एकाउन्टको पनि काम सकियो। अर्को तरिका भनेको चाहिँ ट्रेडिङ एकाउन्टको छुट्टै इन्ट्री गरिदिने, प्रफिट एन्ड लस एकाउन्टको छुट्टै के। जस्तै यो ट्रेडिङ एकाउन्टको काम सकियो नि, यो टेबल सकियो, यो टेबल यतिमै इन्ड गरिदिने होइन। अब अर्को चाहिँ के गरिदिने त? प्रफिट एन्ड लस एकाउन्टको लागि फेरि छुट्टै एउटा टेबल बनाइदिने, त्यो गरे पनि हुन्छ है। जुन जुन मन लाग्छ त्यही गरिदिने।
सिधा लाइन तानौँ। ल, के के इन्ट्री गर्नु बाँकी छ तिनीहरू इन्ट्री सकौँ है त। यो भने यसमा पनि के हुन्छ त? डेबिट साइड र क्रेडिट साइड हुन्छ है हुँदैन? यसमा पनि पार्टिकुलर्स लेखिदिउँ, अमाउन्ट, पार्टिकुलर्स।
कस्तो भएको छ त हिरो इक्जाम?
खतरा।
खतरा भयो।
अमाउन्ट।
भनेपछि बाबु लड्डी खान पाइन्छ त? ल ल, कुन चाहिँ बिग्रियो? अहिलेसम्म केही बिग्रिएको छैन?
अँ।
ल, ए प्लस आउँछ?
खै।
ए ए प्लस।
ल्याउँछ होला।
ल, ए प्लस कि ए कि चाहिँ ए प्लस हो
होला।
ल ल, अब आज के के इक्जाम भयो त?
ल।
साइन्स।
राम्रो भएछ नि? खत्रै भयो?
4 मार्क्स मात्र छोडे।
ए, 4 मार्क्सले त ए प्लस त आइहाल्छ नि त्यसो भए।
ल, अब प्रफिट एन्ड लस एकाउन्ट हेरौँ है त।
भोलि भोलि
भोलि सामाजिक।
सोसल। ए, ल ल ल।
ल, प्रफिट एन्ड लस एकाउन्टको केसमा चाहिँ के हुन्छ त? यहाँ पिसी पिडी लेखेको छौँ, तिनीहरूलाई नै हाइलाइट गरिदिउँ है त। पिसीमा के के छ त? कमिसन रिसिप्ट भनेर छ भनेपछि कमिसन रिसिप्ट पहिला क्रेडिटकै साइडलाई हाइलाइट गरौँ। पिसी एउटा यो भयो, अर्को कुन छ त? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्नुपर्ने कुनै रहेनछ त, सबै पिडी हो, कुनै छ छैन। पिडी यतै नै पिडी नै हो। यहाँ माथि त प्रफिट एन्ड लसमा कुनै पनि जाँदैन कमिसनवाला। एडभान्स कमिसन रिसिप्ट भनेर त त्यही प्रफिट एन्ड लसमा जाँदै जाँदैन, कमिसन रिसिप्ट त्यही मात्र हो। अनि एडभान्स, एडभान्स पनि जानु पऱ्यो नि त, एडभान्स दुईतिरै एडभान्स कमिसन भनेर 3000 ब्यालेन्स सिटमा पनि इन्ट्री हुन्छ। अनि कमिसन रिसिप्ट भनेर हामीले जुन यता यो उसमा राखेको छ नि, खोइ कहाँ छ भर्खर यो 10,000को जुन इन्ट्री गराएको छौँ नि, त्यसमा एडभान्स कमिसन चाहिँ कति रिसिभ गराएर रहेछौँ त? 3000 रिसिभ गराएर रहेछौँ कि। भनेपछि त्यो चाहिँ के गरिदिनु पऱ्यो? घटाउनु पऱ्यो है। अब यो एडभान्स कमिसन यहाँ जुन अग्नैको यो एडजस्टमेन्ट इन्ट्रीमा छ नि, यसमा एउटा त यो प्रफिट एन्ड लसको यो ब्यालेन्स सिटको यो केसमा पनि पऱ्यो त, क्यापिटल एन्ड लायबिलिटिजमा पनि पऱ्यो, अर्को चाहिँ प्रफिट एन्ड लस एकाउन्टको पनि कुन साइडमा इन्ट्री गर्नु पऱ्यो त्यसलाई? क्रेडिट साइडमा कि डेबिट साइडमा त? क्रेडिट। ए पख पख, यो त एडभान्स कमिसन भनेपछि कमिसन रिसिप्ट भनेको के हो त हाम्रो लागि? क्रेडिट साइडमा इन्ट्री हुन्छ, क्रेडिट साइडमा इन्ट्री हुने भयो।
Commission receipt.
कमिसन भनेको त हाम्रो लागि प्लस हो कि अन्त प्लस भनेको क्रेडिटमा इन्ट्री गर्नु पऱ्यो। अनि त्यसै गरी कमिसन रिसिप्टलाई अब एडभान्स कमिसन रिसिप्ट भनेपछि के गर्नु पऱ्यो? त्यो कमिसन रिसिप्टमा घटाउनु पर्ने चिज हो, तर त्यो पनि कहाँ इन्ट्री हुन्छ त? क्रेडिट साइडमै हुन्छ कि है। सो त्यो बाहेक अरू केही पनि इन्ट्री रहन्छ है त। पिसी छैन, कमिसन रिसिप्ट र एडभान्स मात्र हो क्रेडिट साइडमा। र डेबिट साइडमा इन्ट्री चाहिँ अब अरू पिडी लेखेको सबै इन्ट्री भइहाल्यो है। अब पहिला यता क्रेडिट साइडकै सकौँ। अब सबभन्दा सुरुमा अब क्रेडिटमा इन्ट्री गर्ने के इन्ट्री गर्नुपर्छ अथवा डेबिटमा सबभन्दा सुरुमा इन्ट्री गर्नु पर्ने पार्ट भनेको चाहिँ जस्तै यता टु बाई नेट लस भनेको भए कहाँ इन्ट्री हुन्थ्यो त? त्यो डेबिट साइडमा इन्ट्री गर्नु पर्थ्यो। यताको ट्रेडिङ एकाउन्टमा लस भनेर लेख्दाखेरि कहाँ इन्ट्री भइरहेछ? क्रेडिट साइडमा इन्ट्री भइरहेछ भने त्यो यता ल्याउँदाखेरि ट्रेडिङ एकाउन्टमा ल्याउँदाखेरि कहाँ इन्ट्री हुनु पऱ्यो त? ठ्याक्कै डेबिट साइडमा इन्ट्री गर्नु पऱ्यो, ठ्याक्कै मल्टिप्लाई क्रस मल्टिप्लिकेसन जस्तो। त्यसै गरी यता के छ त? अब यो केसमा त लस भन्दा पनि के छ त अहिलेलाई? टु ग्रस प्रफिट छ कि छैन? यो कहाँ इन्ट्री हुनुपर्छ? क्रेडिट साइडमा ल्याउनुपर्छ है। अघि नै डेबिट साइडमा थियो यो प्रफिट एन्ड लस एकाउन्टको केसमा, ए ट्रेडिङ एकाउन्टको केसमा भने प्रफिट एन्ड लसको केसमा चाहिँ यो अब कहाँ आउँछ त? कता आउँछ?
Credit.
अनि यसलाई टु ग्रस प्रफिट सिडी लेखिन्छ है हामीले। अब यता ल्याउँदाखेरि चाहिँ के गर्नु पऱ्यो? यसलाई बिडी भनेर लेख्नु पऱ्यो। बाई ग्रस प्रफिट के लेखिदिनु पऱ्यो?
BD.
By gross profit BD. कति रुपियाँको प्रफिट छ त? 34,000 रुपियाँको होइन, 34,000 रुपियाँ भइहाल्यो। त्यसपछि अर्को के छ त? अब क्रेडिट साइडको इन्ट्री सकौँ है। सबभन्दा सुरुमा चाहिँ यो ग्रस प्रफिट अथवा ग्रस लस जुन छ नि त्यो चाहिँ सबभन्दा माथि इन्ट्री गर्नु पऱ्यो, बुझ्यो? किनकि यसैलाई अब प्रफिट एन्ड लस निकाल्न खोजेको हो नि त। प्रफिट एन्ड लसको केसमा चाहिँ अब यता प्रफिट एन्ड लस अब एज अफ 31 चैत्र त लेख्न सकि नै हाल्यौ, तर त्यो बाहेक अब ग्रस प्रफिटबाट हामीले के गर्दैछौँ त? यसमा चाहिँ नेट प्रफिटमा कन्भर्ट गर्दैछौँ क्या, अथवा लस भइरहेको छ भने बाई नेट लस भन्दैछौँ। अब लसको केसमा चाहिँ त्यो क्रेडिट साइडमा इन्ट्री हुन्छ, प्रफिटको केसमा चाहिँ कहाँ इन्ट्री हुन्छ त? डेबिट साइडमा इन्ट्री हुन्छ। यो पनि हेर्दै गएपछि थाहा भइहाल्छ।
कहाँ इन्ट्री गर्नुपर्छ एकछिनमा नै थाहा हुन्छ, तर पनि क्रेडिट डेबिट भन्दा पनि अहिले ल बाई ग्रस प्रफिट कहाँ त 34,000 भयो होइन। अब त्यसपछि अर्को इन्ट्री गर्नुपर्ने क्रेडिट साइडमा प्रफिट एन्ड लसको इन्ट्री गर्नुपर्ने भनेको कमिसन रिसिप्ट, 10,000को कमिसन पाएछौँ कि छैनौँ, यो पनि हाम्रो लागि अर्निङ हो कि अन्त। बाई कमिसन कति त 10,000को कमिसन आयो, कमिसन त पाइयो। अब कमिसन पनि एडभान्स कमिसन पाइयो भने त त्यो त अब के गर्नु पर्यो त, घटाउनु पऱ्यो कि परेन त्यो त, किनकि हामीले ब्यालेन्स सिटमा इन्ट्री गरेर आएको छ नि त, त्यसैले त्यो एडभान्स कमिसन चाहिँ यता घटाइदिने क्या। सो एडभान्स भनेर लेखिदिने। यो केसमा यो 10,000 सिधै यता इन्ट्री नगरेर के गर्ने गर्दा हुन्छ भन्दाखेरि यता त अब दुईवटा लाइन कलम बनाएको छ किताबमा होइन, दुईवटा कलम बनाएर गर्दा हुन्छ है। अहिले चाहिँ यताको केसमा चाहिँ त्यो अलि झन् झन् कन्फ्युजिङ देखिन्छ भनेर मात्र मैले नबनाएको, नत्र अर्को पनि यसरी कलम बनाउने क्या दुइटैतिर। अहिले 10,000 यहाँ छ भने त्यसमा 3,000 घट्यो कि घटेन, ब्राकेटमा 3,000 गरौँ, 10,000मा 3,000 घटेपछि कति हुन आउँछ 7,000, भनेपछि 7,000लाई के गरिदिनु पऱ्यो त यता एन्ट्री गरिदिउँ, बुझ्यो। यो कमिसन रिसिप्टमा 3,000 एडभान्स कमिसन घटाइयो, ग्रस प्रफिट भयो, कमिसन रिसिप्ट भयो, त्यसबाहेक अब के इन्ट्री गर्नुपर्ने छ, यो पनि भयो, यो पनि भयो, अनि ग्रस प्रफिटको काम पनि इन्ट्री गरियो। अब केही इन्ट्री गर्नुपर्ने छ त छैन। अब त्यसो भए डेबिट साइडमा इन्ट्रीतिर जाउँ। डेबिट साइडको इन्ट्रीमा हेर्ने हो भने के छ त, अब टिडी भनेको के के छ त्यो सबैलाई हाइलाइट गरौँ है त।
Purchase,
टिडीमा के के रहेछ त हेरौँ त, एउटा टिडी, ए टिडी भन्नु आएछ पिडी, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइड भनेको एउटा यो भयो। हाइलाइट अर्कै कलरले गर्नुपर्छ क्या, यस्तो गरिदिउँ यसलाई, यस्तो लाइन तानिदिउँ। पिडी यो भयो एउटा, अर्को salaries पनि भयो, postage and commission, printing and stationery expenses, discount allowed, carriage on sales, commission to salesman, general expenses र प्याटेन्ट रिटर्न अफ होइन त।
salaries, printing and discount allowed, carriage on sale,
यी सबै के हो त प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा इन्ट्री गर्नुपर्ने चिजहरू रहेछन्। ल सबैभन्दा सुरुमा के इन्ट्री गरिदिउँ त, ल स्यालेरी चाहिँ गर्दैन, जुन गरे नि हुन्छ है यसमा चाहिँ। अब रेन्ट, रेट्स एन्ड ट्याक्सेस भनेर 717100 गरिदिउँ। ल अब यसको केसमा चाहिँ के लेख्नु पऱ्यो त, टु लेख्नुपर्छ कि पर्दैन त, to rent, rates and taxes कति त 7,100। अर्को के छ त इन्ट्री गर्नुपर्ने, यो भयो। त्यसपछि अर्को भने salaries 34,000, postage and commission 11,500 होइन त, 34,000 र 11,500। ल एउटा चाहिँ स्यालेरी भयो खर्च, यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टको है। त्यसै गरी अर्को प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री गर्नुपर्ने टु पोस्टेज एन्ड कमिसन। त्यसै गरी अर्को के इन्ट्री गर्नुपर्छ त प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा प्रिन्टिङ एन्ड स्टेसनरीको 3,000, डिस्काउन्ट अलाउड 4,000 है, टु प्रिन्टिङ एन्ड स्टेसनरी कति त 3,000 र डिस्काउन्ट अलाउड पनि के त 4,000, यो पनि इन्ट्री भयो। त्यो बाहेक अरू के छ डेबिट साइडको इन्ट्री भनेको? अब बाँकी भनेको क्यारिएज अन सेल्स कति 22,000को, त्यसपछि कमिसन टु सेल्सम्यान 35,000को है, 22,000 र 35,000, carriage on sales commission to salesman 22,000 35,000। पहिला चाहिँ यो हजारहरूको इन्ट्री चाहिँ सुरुमा, अमाउन्टको इन्ट्री चाहिँ सुरुमा गर्दा हुन्छ कि, र के गरेर हामीले माथिको यो अगाडिको चाहिँ लेख्न थालियो अनि यता चाहिँ सानो एउटा मिस्टेक भयो भने त डुब्यो नि त, बरु यता मिस्टेक हो भने खासै याद हुँदैन टिचरलाई, मेन त एन्सरै त हेर्न खोज्छन् नि, तर यहाँ चाहिँ मिस्टेक हुनु हुँदैन है नम्बरमा चाहिँ। एउटा कमिसन सेल्स थियो, अर्को चाहिँ के थियो त क्यारिएज इनवार्ड थियो कि थिएन यता, कमिसन टु सेल्सम्यान अनि अर्को carriage on sales, carriage on sales commission to salesman, sales to. यो कहाँ कहाँ इन्ट्री गर्नुपर्ने रहेछ एकदम कण्ठ गर्नु खोज है अहिले पनि कहाँ कहाँ इन्ट्री गरिरहेको छु भन्ने कुरो चाहिँ। अनि त्यसपछि अर्को प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा भनेको जेनरल एक्सपेन्सेस र प्याटेन्ट रिटर्न अफ 10,000 र 4,000, जेनरल एक्सपेन्सेस, अर्को चाहिँ टु प्याटेन्ट Written off. यो भने के हुन्छ त? सबै अब यिनीहरू चाहिँ प्याटर्न रिटर्न अफदेखि लिएर सबै यिनीहरू सबै के हो त? डेबिट साइडको इन्ट्री है त। To rent, rates and taxes, to salaries, to postage and commission, to printing and stationery, to discount allowed, to carriage on sales, to commission to salesman, to general expenses र टु प्याटेन्ट रिटर्न अफ है। कमिसन टु सेल्सम्यान है, यता अलिकति छुटेको मात्र हो। यो सबै गर्दाखेरि टोटल कति हुन आउँछ त भन त? अनि यसमा टोटल कति हुन आउँछ?
यसको 1,30,600।
1,30,600।
600।
यता एउटा मिस्टेक छ नि, के मिस्टेक होला? यता 1,30,600 होइन, यता चाहिँ के इन्ट्री गर्न मैले बिर्सेँ होला त? इन्ट्री गर्न केही पनि बिर्सेको छैन, तर के इन्ट्री गर्नुपर्ने छ अब एकछिनमा थाहा पाउँछु। 34,000 प्लस 7,000 कति हुन्छ यसलाई?
41,000।
41,000। अब हेर त, यता 41,000 छ, यता 1,30,600। क्रेडिट साइड भनेको के त? हाम्रो इन्कम साइड भन्ने बुझाएको थिएँ तिमीलाई। डेबिट साइड के त? हाम्रो एक्सपेन्सेस साइड होइन। हाम्रो इन्कमभन्दा एक्सपेन्सेस बढी छ कि छैन? त्यो छ भने अब यो केसमा हाम्रो लस भइरहेछ कि छैन? त्यो इन्ट्री चाहिँ अब यता गर्नु पऱ्यो क्या। हाम्रो प्रफिटको केसमा के गरिन्थ्यो त? इन्ट्री यता गरिन्थ्यो कि गरिँदैन थियो? डेबिट साइडमा इन्ट्री गरिन्थ्यो, किनकि यो एक्सपेन्सेस चाहिँ के हुन्थ्यो त? कम हुन्थ्यो। अनि त्यसपछि यता इन्ट्री गर्दाखेरि ट्याक्क ब्यालेन्स हुन्थ्यो होइन, यताको ब्यालेन्स र यताको ब्यालेन्स मिल्थ्यो। तर यो केसमा मैले यतै इन्ट्री गरेँ भने त के हो त? झन् बढ्छ कि बढ्दैन नम्बर? यो 41,000 बढाउनु पर्ने हो कि अन्त हामीले त यो क्रेडिट साइडमा बढाउनु पर्ने भनेपछि लसको केसमा चाहिँ कहाँ इन्ट्री गर्नु पर्दो रहेछ त? क्रेडिट साइडमा, बुझ्यो? जहाँ पुगेको छैन त्यता इन्ट्री गर्ने भन्ने बुझ। अनि लस भइरहेछ कि प्रफिट भइरहेछ भन्ने कुरो चाहिँ कसो थाहा हुन्छ त? यो क्रेडिटमा डेबिटमा भन्दा पनि बढी क्रेडिटमा छ भने चाहिँ प्रफिट भइरहेछ, किनकि क्रेडिट साइड भनेको के त? इन्कम साइड, डेबिट साइड भनेको के हो त? Expenses side. यो केसमा के छ त? डेबिटमा भन्दा क्रेडिटमा के छ त? कम छ कि छैन भ्याल्यु? भनेपछि हाम्रो इन्कमभन्दा एक्सपेन्सेस के छ त? बढी छ। भनेपछि यो कहाँ इन्ट्री हुनु पऱ्यो त? क्रेडिट साइडमा इन्ट्री हुनु पऱ्यो। बाई नेट लस कति हुँदो रहेछ? 1,30,600 माइनस 41,000 गर्दा कति आउँछ?
89,600।
89,600 हो। ल, यता के लेखिदिनु पऱ्यो? बाई नेट लस कति त? 89,600। यो पनि राखिदिइसकेपछि यताको पनि भ्यालु कति हुन आउँछ त? यता लेफ्ट साइडमा 1,30,600 भने जस्तै यता पनि कति हुन्छ? 1,30,600। ब्यालेन्स भयो कि भयो त? यसको काम नि सकियो। अब यो नेट लसको बेसिसमा चाहिँ अब हामीले फेरि के बनाउँछौँ त? ब्यालेन्स सिट बनाउँछौँ, बुझ्यो? यो नेट लसलाई अब फेरि कहाँ ट्रान्सफर गर्छौँ त? ब्यालेन्स सिटमा ट्रान्सफर गर्छौँ। अब लस भइरहेछ भनेपछि यो लायबिलिटी हो कि अन्त हाम्रो साइडमा, त्यसैले यो चाहिँ कहाँ इन्ट्री हुन्छ फेरि? यो ब्यालेन्स सिटको चाहिँ बाई नेट लस भनेर चाहिँ कहाँ इन्ट्री हुन्छ त? क्यापिटल एन्ड लायबिलिटी साइडमा इन्ट्री हुन्छ। तर पहिला अब हाम्रो प्रफिट हुँदाखेरिको, नेट प्रफिट हुँदाखेरिको केसमा के हुन्थ्यो त? प्लस गरिरहेको हुन्थ्यो, हाम्रो भ्यालु एड गरिरहेको हुन्थ्यो भने अब यसमा चाहिँ क्यापिटल एन्ड लायबिलिटिजको साइडमा गएर चाहिँ हामीले लेस गरिदिनुपर्छ कि, बुझ्यो? र यो चाहिँ कहाँ इन्ट्री हुन्छ त? क्यापिटल एन्ड लायबिलिटिज साइडमा इन्ट्री हुन्छ भनेपछि यो लेफ्ट साइडमा इन्ट्री गरिदिउँ है। अहिले हामीले सबै खर्चहरूको साइड भनेको लायबिलिटी क्यापिटल साइडमा लेफ्ट साइडमा इन्ट्री गरिरहेको छौँ, एसेटहरू अथवा इन्कम हुने साइड चाहिँ यो एसेट साइडमा इन्ट्री गरिरहेको छौँ। त्यसैले राइट साइड भनेको इन्कम भन्ने हुने साइड भन्ने बुझ के। यो पनि के हो त? यसमा profit and loss account trading एकाउन्टमा पनि के छ त? राइट साइड भनेको के हो त? प्रफिट हुने साइड अथवा इन्कम हुने साइड। यो लेफ्ट साइड भनेको के त? घाटा भइरहेको साइड, खर्च भइरहेको साइड, बुझ्यो? अनि यो केसमा पनि अब ब्यालेन्स सिट बनाउँदाखेरि पनि के हो त? क्यापिटल एन्ड लायबिलिटिज भनेको के त? हाम्रो लागि खर्चहरू भयो अथवा तिर्नुपर्ने पैसाहरू, यो सबै पऱ्यो क्या लायबिलिटिज। अनि यो चाहिँ अब यसमा चाहिँ के लेखिदिउँ त? एसेट, बुझ्यो? यता पनि रुपिज लेखिदिउँ, यता पनि के त? अमाउन्ट रुपिज यो लेख है। अब अहिले चाहिँ मैले बुझाउने हिसाबले यो खासै राम्रो चित्र पनि भएन। ल, अब क्यापिटल एन्ड लायबिलिटिजमा इन्ट्री गर्नुपर्ने के के हो त? एसेट साइडमा इन्ट्री गर्नुपर्ने हेरौँ है त। सबैभन्दा सुरुमा रातो कलरको हाइलाइटै गर्दैन हुन्छ होला। हाइलाइट कुन छ? रातो हुन्छ नि, ल पहेँलै गर्ने, ओरेन्जै गरिदिउँ नत्र। ल, एसेट भनेको एउटा के हो? फर्निचर। त्यसै गरी डेटर्स, अर्को कुन छ? क्यास इन ह्यान्ड, अर्को कुन छ त?
प्रिपेड इन्सुरेन्स, अर्को कुन छ? भेहिकल्स, अर्को कुन छ? प्याटेन्ट। यिनीहरू सबै के हो त? एसेट है। Furnitures, debtors, cash in hand, vehicles, patent अनि प्रिपेड इन्सुरेन्स पनि एसेट। त्यसै गरी अर्को एसेट के होला? कुनै छ अरू? छैन। तल एडजस्टमेन्टतिर छ। क्लोजिङ स्टक पनि के हो त? एसेटै भयो है। भनेपछि सबै कहाँ इन्ट्री गर्नु पऱ्यो? राइट साइडमा इन्ट्रीमा। Furniture, debtor, cash in hand. पहिला यो भ्यालु नै नाम पनि लेखिदिउँ न त यसमा चाहिँ। सुरुमा के भनौँ एसेटको केसमा, अब यो एसेटहरूको केसमा चाहिँ बाई टू केही पनि लेख्नु परेन है। फर्निचर्स, डेटर्स अनि अर्को के छ? Cash in hand. यही सिरियसले अब जस्तै हामीले यो सिरियली नै गरिरहेको छौँ, फेरि इन्ट्री रुपिसको इन्ट्री गर्दाखेरि चाहिँ फेरि माथि तल भयो भने चाहिँ फेरि यता पनि माथि तल हुन्छ है। जुन हिसाबले अहिले नाम लेखिरहेको छौँ त्यही हिसाबले रुपिसको पनि इन्ट्री गर्नु पऱ्यो। अब यो साइडबाट यो पहिला लेफ्ट साइडको सकिसक्यौँ होइन, furniture, debtors, cash in hand. त्यसै गरी प्रिपेड इन्सुरेन्स, भेहिकल र प्याटेन्ट। यो किन भनेर त मैले बुझाइ नै सकेँ है, फेरि बुझाउनु न। प्रिपेड इन्सुरेन्स, भेहिकल र अर्को के त? प्याटेन्ट। यिनीहरू सबै के हो त? किन यिनीहरू एसेट साइडमा त? ल अलिकति छोटोमा भन्ने हो नि, किनकि यिनीहरूले कि त हाम्रो लागि आम्दानी बढाइरहेछन् कि त हाम्रो आम्दानी बढाउने बिजनेसलाई हेल्प गर्ने, सञ्चालन गर्नलाई हेल्प गरिरहेछन्। डेटर्स भनेको के हो? एकाउन्ट रिसिभेबल हो कि होइन? हामीलाई आउने पैसा हो। एसेट साइडमा के गर्छौँ त? हामीलाई आउने साइड के पैसा आउने साइडहरू हुन् कि यिनीहरू। फर्निचर्सबाट पनि के हुन्छ त? काम हुने ठाउँ हो यो, काम हुने ठाउँमा बेन्च डेस्क त चाहियो नि त, त्यसो भए फर्निचर्स पनि चाहियो। क्यास इन ह्यान्ड भनेको के त? हामीसँग भएको पैसा, यो त एसेटै भयो। प्रिपेड इन्सुरेन्स भनेर हामीले सुरुमै पैसा तिरिसक्यौँ कि, अब तिर्नु पऱ्यो परेन, लायबिलिटी हो त यो, त्यसो भए होइन। भेहिकल पनि के हो त? हाम्रो काम गर्दाखेरिको लागि सहयोग गर्ने चिज, त्यसैले एसेट भयो।
Assets.
प्याटेन्ट पनि के हो त? हाम्रो बिजनेसलाई बचाउने चिज हो कि अन्त हाम्रो के भन्छ यो चाहिँ टेक्नोलोजीको केसमा हुन्छ, यो पनि के हो त? एसेटै भयो। हाम्रो टेक्नोलोजीको चिजहरू अरूले नचोरुन् भनेर बनाएको चिज हो कि प्याटेन्ट भनेर चाहिँ एउटा लिगल, एउटा कपिराइट भने जस्तै। यी सबै के भयो त? एसेटहरू भयो। अनि अर्को एउटा एसेट के पनि छ त? क्लोजिङ स्टक, बाँकी रहेको सामान है, यसलाई पनि एसेट साइडमा इन्ट्री गर्नु पर्यो। यति सबै इन्ट्री गरौँ है त। अब फर्निचर्सको कति कति रुपियाँ छ सबै कन्ट गर्दैछौँ। 22,000, 90,000 र 29,000। 22,000, 90,000, 29,000। त्यसपछि प्रिपेड इन्सुरेन्सबाट हेरौँ के के छ। 9,000, 48,000, 10,000। अनि अर्को लास्टको 9,000, 48,000, 10,000, 35,000। 9,000, 48,000, 10,000 र 35,000 होइन त। यो सबै गर्दाखेरि कति हुन्छ भन त? टोटल कति हुन आउँछ? 22,000, 90,000, 29,000, 9,000, 48,000, 10,000 र 35,000। 22,000, 90,000, 29,000, 9,000, 48,000,
48,000.
10,000, 35,000। अनि एउटा पख पख अर्को पनि ए छैन, अर्को त केही नै इन्ट्री छैन।
2,43,000.
2,43,000 ल ठिक छ, 43,000। त्यसै गरी अब लायबिलिटी हेरौँ है त। क्यापिटल एन्ड लायबिलिटी, सबभन्दा सुरुमा त क्यापिटल एन्ड लायबिलिटीको इन्ट्रीमा क्यापिटलै पऱ्यो होइन, एउटा क्यापिटल एन्ड लायबिलिटीमा एउटा क्यापिटल भयो, अर्को कुन छ? लोन छ। त्यसै गरी अर्को कुन छ?
को ड्रइङ।
ड्रइङ छ। अर्को कुन छ? अरू छ? छैन, यहाँ माथि त छैन है। क्यापिटल, लोन, ड्रइङ, त्यो बाहेक कुनै छ त?
तल छ।
माथि छैन। तल चाहिँ कमिसन, एडभान्स कमिसन होइन त, एडभान्स कमिसन रिसिभ पनि इन्ट्री गरिदिनु पर्यो। यो चाहिँ दुईतिर इन्ट्री गराएको छौँ हो कि होइन? एडभान्स कमिसन रिसिभ एउटा प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्री हुन्छ, प्रफिट एन्ड लसको कहाँ त क्रेडिट साइडमा इन्ट्री हुन्छ। त्यसै गरी अर्को एडभान्स कमिसन चाहिँ कहाँ इन्ट्री हुनु पर्यो? लायबिलिटीमा इन्ट्री।
लाइबिलिटी।
प्रफिट एन्ड लसको चाहिँ हामीले प्रफिट एन्ड लसमा चाहिँ कमिसन जुन छ नि, अघि नै कमिसन एकाउन्टमा घटाएको थियौँ कि थिएनौँ त? यहाँ कमिसन रिसिभ्ड एकाउन्टको यो के हो त? क्रेडिट साइडमै हुन्थ्यो, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा इन्ट्री भएको थियो यो 10,000, त्यसमा यो 3,000 घटाएको थियौँ। अब यो 3,000 घटाएर चाहिँ कहाँ इन्ट्री भइरहेको छ त? अब चाहिँ प्लस चाहिँ कहाँ हुन्छ त? यो के क्यापिटल एन्ड लायबिलिटी साइडमा चाहिँ प्लस हुन्छ कि, त्यही भएर यो 10,000बाट घटाएको हो कि। यो 10,000मा चाहिँ 3,000 चाहिँ एडजस्टमेन्ट इन्ट्री हो नि त यो त। यो 10,000मा 3,000 चाहिँ एडभान्स कमिसन हो है भनेर क्वेसनले भनेको हो क्या। त्यो भनेपछि त अब यो 3,000 घटाउनु पऱ्यो कि परेन? त्यही भएर प्रफिट एन्ड लायबिलिटिजको, ए प्रफिट एन्ड लायबिलिटिज भन्नु छ, प्रफिट एन्ड लस एकाउन्टको चाहिँ क्रेडिट साइडबाट हामीले घटाइदिएको हो 3,000।
बुझ्यो? 10,000 कमिसन रिसिभ इन्ट्री गराएको थियौँ, लेस के गराएको थियौँ त? 3,000 गराएको थियौँ कि थिएन? यी यहाँ हेर्ने हो भने यहाँ यही नै हो क्या अरे यो प्रब्लम। कमिसन रिसिभ यति, त्यसमा लेस एडभान्स भनेर गराएको थियौँ कि थिएनौँ? यही गरेको हो क्या। अनि त्यो अब घटाइसकेपछि अब इन्ट्री त एकतिर त गर्नु पऱ्यो, त्यो चाहिँ कहाँ गर्दैछौँ त अब? लायबिलिटी साइडमा। अनि अर्को भनेको लायबिलिटीको कुनै छ? छैन है। त्यसो यो कमिसन अनि क्यापिटल लोन अनि अर्को कहाँ छ? ड्रइङ होइन। ड्रइङलाई पनि के गर्नुपर्छ भनेको छु त मैले? लेस गर्नुपर्छ भनेको छु कि छैन? झिकेको पैसा हो क्या यो ओनरले भनेपछि यो क्यापिटल जुन छ नि यो क्यापिटलमा लेस गर्नुपर्छ है। अनि अर्को पनि लायबिलिटी साइडमा इन्ट्री हुनुपर्ने चिज भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कहाँबाट हेर्नुपर्छ? मैले अघि नै जुन अब हाम्रो यो ब्यालेन्स सिटमा इन्ट्री गर्नुपर्ने चिज भनेको केबाट आउँछ त? ट्रेडिङ एकाउन्टबाट के आएको छ? ग्रस प्रफिट कहाँ गएको छ त? यो प्रफिट एन्ड लस एकाउन्टमा गएको छ। प्रफिट एन्ड लस एकाउन्टको अब यो नेट लस भन्ने चिज कहाँ जानु पऱ्यो त? यो क्यापिटल एन्ड लायबिलिटिजमा इन्ट्री हुनु पऱ्यो, ब्यालेन्स सिटमा जानु पऱ्यो क्या। भनेपछि नेट लस पनि इन्ट्री हुनु पऱ्यो र अर्को ड्रइङ पनि इन्ट्री हुनु पऱ्यो। सबैभन्दा सुरुमा क्यापिटल एन्ड लायबिलिटिजमा इन्ट्री हुने भनेको चाहिँ फेरि के हो त? क्यापिटलै हो है। क्यापिटल कतिको क्यापिटल छ त? 2,88,000 है, 2,88,000, 2,88,000 यतिको हामीसँग क्यापिटल छ। अब हामीले हाम्रो प्रफिट भएको भए के गर्नु पर्थ्यो त? एड गर्थ्यौँ र नेट प्रफिट लेख्थ्यौँ हो। यसरी गराएको थियौँ कि थिएनौँ हामीले? तर अब यो केसमा चाहिँ अब के हुन्छ त? हाम्रो केसमा प्रफिट भइरहेछ त? छैन। हाम्रो केसमा घाटा भइरहेछ कि छैन? भनेपछि यो केसमा चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो र के गर्नु पर्यो? Net loss. Net loss कतिको छ त? यो माथिको प्रफिट एन्ड लस एकाउन्टबाट आउँछ। 89,000को लस छ कि छैन? 89,600 के अरे होइन। भनेपछि नेट लस भनेर 89,600 इन्ट्री गर्नु पर्यो। अनि ए पख यो चाहिँ के गरिदिउँ भन्दाखेरि यस्तो गरिदिउँ है त, सिधै क्यापिटलको इन्ट्रीहरू यता नगरेर 2,88,000 थियो है, 2,88,000 ल। र नेट लस भनेपछि कति त? 89,000 होइन, 89,600 यसरी घटाइदिउँ। यो यसरी दुईवटा इक्जाममा गर्दाखेरि चाहिँ यो अर्को पनि डबल कलम चाहिँ बनाइदियो है, नत्र यसरी गर्दा पनि हुन्छ है, फरक चाहिँ पर्दैन। तर तिमीहरूको केसमा फर्मेट त दिएको छैन नि, दिँदैन है यसमा त। यो नत्र दुईवटा कलम बनाइदिए हुन्छ। यसमा चाहिँ अलिकति बुझाउनलाई ठुलो स्पेस राखेको थिएँ मात्र हो। ल लेस नेट लस गरौँ। अब नेट लस घटाइसकेपछि कति हुन आउँछ त? यता 2,88,000मा 89,600 कति हुन्छ? 1,98,400 हो। त्यसमा अब लेस गरौँ अर्को। अब अर्को पनि घटाउनु पर्ने। अब हाम्रो प्रफिट हुँदाखेरि त हामीले के गरिरहेको थियौँ त? क्यापिटलमा एड नेट प्रफिट, अनि त्यसपछि लेस के गर्थ्यौँ त? ड्रइङ गर्थ्यौँ। अब यो केसमा त दुइटै लेस हुन्छ है। ड्रइङ पनि के हो त? पैसा झिकेको पैसा हो कि होइन? यो लेस गर्नुपर्छ भनेर मैले माथि नै बुझाएको थिएँ। यो पनि कहाँ इन्ट्री हुन्छ त? क्यापिटल लायबिलिटी साइडको 3400 इन्ट्री गरिदिउँ। अब यता पनि 3,400 कति हुन आउँछ त यो गर्दाखेरि टोटल? अब त्यो टोटल कति हुन आउँछ? यो चाहिँ सिधा यो रुपिज यतापट्टिको कलममा लेखिदिउँ है, 1,95,000। यो पनि भयो। भनेपछि क्यापिटलको काम सकियो कि यसपछि। अब बल्ल अब लायबिलिटिजहरू अरू के के लायबिलिटिजहरू छन् त्यो हेरौँ है त। लायबिलिटिजमा ड्रइङको हामीले इन्ट्री गरिसक्यौँ, लोन बाँकी छ इन्ट्री गर्न, र अर्को इन्ट्री गर्न कुन बाँकी छ त? यही एडभान्स कमिसन रिसिप्ट होइन त। भनेपछि लोन 15,000को, एडभान्स कमिसन रिसिप्ट कति त? 3,000को। यो पनि इन्ट्री गरिदिनु पऱ्यो लास्टमा। अब लोन र अनि क्रेडिटर्स पनि हुनुपर्ने हो त, क्रेडिटर्स छैन र त। यी क्रेडिटर्स पनि त छ त, यी क्रेडिटर्स त हामीले टिकै गर्नु बिर्स्यौँ नि त। क्रेडिटर्स, लोन र एडभान्स कमिसन रिसिप्ट होइन त। लोन अब एडभान्स कमिसन रिसिप्टै लेखिदिउँ ल, एडभान्स कमिसन रिसिप्ट र लोन ए अनि क्रेडिटर्स यति इन्ट्री गरिदिउँ। अब लोन भनेको कति छ त? कतिको लोन लिएको छौँ त हामीले? 15,000को लोन, एडभान्स अनि कमिसन रिसिप्ट 3,000, 15, 3,000 र 30,000 है त। 15,000, 3,000 र 30,000 यति गरेपछि अब ब्यालेन्स सिटको पनि काम सक्यो। क्रेडिटर्स भनेको के त? अकाउन्ट पेएबल हो कि अन्त हामीले तिर्नुपर्ने पैसा हो कि। हामीले जोबाट लोन लिइरहेछौँ नि तिनीहरूको नाम चाहिँ, तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त? क्रेडिटर्स। यो सबै 1,95,000, 15,000, 30,000 र 3,000 गर्दा पनि कति आउँछ? 2,43,000 आउँछ यसरी चाहिँ ब्यालेन्स सिट के हुनु पऱ्यो? राइट साइड र लेफ्ट साइड दुइटै साइड ब्यालेन्स भएपछि बल्ल एन्सर मिल्यो भन्ने अर्थ आउँछ क्या, बुझ्यो? यसरी चाहिँ इक्जामको काम चाहिँ, इक्जामको क्वेसन चाहिँ कम्प्लिट गर्नुपर्छ है त। अलिकति कन्फ्युजिङै छ। अब यो कन्सेप्ट क्लियर नभइकन चाहिँ कहाँ के इन्ट्री गर्ने चाहिँ थाहा हुँदैन कि। यो चाहिँ अलिकति अझ इक्जाममा भन्दा पनि सोध्ने भन्दा अलिकति गाह्रै खालको छ यो। योभन्दा अलिकति सरल ढङ्गले सोध्छ, तर यसमा चाहिँ लस भएको भएर चाहिँ मेन तिमीलाई यो बुझाउनु खोजेको क्या, बुझ्यो? नेट लस चाहिँ यता इन्ट्री हुन्छ, फेरि प्रफिट हुँदाखेरि चाहिँ कहाँ हुन्छ त? यता इन्ट्री हुन्छ क्या। त्यो बाहेक अरू केही पनि छैन यसमा, गाह्रो चाहिँ छ। यिनै इन्फर्मेसनको बेसिसमा अब हामीले यो प्रफिट एन्ड लस पहिला ट्रेडिङ एकाउन्ट बनाउँछौँ, तिनीहरूको इन्ट्री गर्छौँ, त्यसको पनि के हुन्छ त? त्यो दुइटै साइड इक्वल हुन्छ। त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, त्यसको पनि दुइटै साइड इक्वल हुन्छ र त्यसकै बेसिसमा के बनाउँछौँ त? ब्यालेन्स सिट बनाउँछौँ, त्यसको पनि दुइटा साइड इक्वल हुनु पऱ्यो, बुझ्यो? यसरी चाहिँ यो पनि सकिन्छ।